हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प अनि अटुट इच्छा शक्ति अनि जे बोल्यो त्यही गरेर छोड्ने जिद्दीपनाका कारणले आज हामी काँकरभिट्टाबाट रेल चढेर 6 घन्टामा महेन्द्रनगर पुग्छौँ। वीरगञ्जबाट बुलेट ट्रेन चढेर 1 घन्टामा काठमाडौँ ठ्याक्ठ्याक्कै पुगिन्छ। केरुङबाट पोखरा अनि काठमाडौँ बुलेट ट्रेनमा जम्मा 1 घन्टामा आइपुगिन्छ। अनि पोखरामा स्टेसन भएपछि बेनीमा पनि ठ्याक्ठ्याक्कै स्टेसन बनेकै छ। साथीहरू, अचेल नेपालका व्यापारीहरू काठमाडौँबाट बुलेट ट्रेन चढेर काठमाडौँ पोखरा केरुङ हुँदै ग्वान्जाउसम्म पुगेर एकै दिनमा व्यापार गरेर आउँछन्। यो हो हाम्रो प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प। यो हो मर्दले बोलेको बोली। मर्दले बोलेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन। केपी ओली यसैका प्रतीक हुन्। अनि साथीहरू, अचेल भारदा बन्दरगाहमा आयात र निर्यातका कन्टेनरहरू ट्रक र रेलले ओसारेरै भ्याएका छैनन्। भारदा बन्दरगाहले कोशी नदी हुँदै कलकत्ता र विशाखापट्टनम बन्दरगाहलाई सहजै रूपले जोडेको छ। अनि रोजगारी यति धेरै उत्पादन भएको छ कि नेपाली कामदारले नपुगेर अहिले विदेशबाट कामदारहरू मगाएर हाम्रा देशमा काम गर्न थालेका छन्। अनि अचेल ग्यास सिलिन्डरको अनुहार त हामी नेपालीले बिर्सिसक्यौँ। किचनमा पस्यो, प्याट्ट थिच्यो, हुरुर ग्यास बल्छ। यो छ हाम्रा प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प र दृढ निश्चय। साथीहरू, बोली र व्यवहारमा फरक पार्ने, जे बोल्यो त्यो बिर्सिने अनि जनतालाई सस्ता सपनाहरू बाँडो र ती सस्ता सपनाहरू बाँडेर ती सपनाका सेन्टिमेन्ट लुटेर जनतालाई ढाँटेर ठगेर सधैँभरि आफ्नो राजनीति चम्काउने र बोलेका कुराहरूलाई सधैँभरि बकमफुसेमा परिणत गराउने हाम्रा महान नेता, महान कमरेड, नेकपा एमालेका अध्यक्ष र 4 चोटिका नेपालका प्रधानमन्त्री केपी ओलीलाई अहिले फेरि अर्को एउटा नयाँ दिव्य ज्ञान प्राप्त भएको छ। त्यो दिव्य ज्ञान त झन् यस्तो छ कि एक वर्षमै देशका सम्पूर्ण जनता करोडपति। यो 35 वर्षको अटुट लुटको साधना पछाडि उहाँलाई प्राप्त भएको यो दिव्य ज्ञानले त एक वर्षमै सम्पूर्ण नेपाली जनता करोडपति। साथीहरू, यस्तो ज्ञान प्राप्त भएको छ उहाँलाई। यो भिडियो हेरिदिनु होला र साथीहरू पुरा भिडियो हेरिदिनु होला र यो मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
बोल्ड स्टेप लिनुपर्छ क्या, त्यो कसले के भन्छ भनेर चाहिँ त्यसरी हुँदैन। बोल्ड स्टेप लिएर हामी अगाडि बढ्नुपर्छ। अब के गर्नुपर्छ भने जस्तो कृषि क्षेत्र भनेको चाहिँ छिटो परिवर्तन ल्याउने क्षेत्र हो। तसर्थ अब यो राँगाको मासु लाने भन्ने छ नि त, चाइना राँगाको मासु लाने भन्ने छ। कमसेकम भैँसीका पाडी किनेर किसानलाई दिउँ न, लगानी त्यसमा गरौँ, भैँसीका पाडी किनौँ, पाल्न दिउँ। बाछा पाए पनि, बाछी पाए पनि, पाडा पाए पनि, पाडी पाए पनि केही फरक पर्दैन त्यहाँ त। र सिन्धुलीमा फ्याक्ट्री खोल्छु भनेको छ, बागमती, कोशी, लुम्बिनी, मधेस यी प्रदेशहरूमा त सजिलो पनि हुन्छ, ढुवानी पनि नजिकै, टाढा पनि पर्दैन। तिनीहरूमा भैँसी पालनको एउटा अभियान चलाउँ। डेरी प्रडक्ट पनि कता कता बढ्छ। डेरी प्रडक्टबाट तराईतिर आइसक्रिम खुब चल्छ, चल्नै पर्यो त्यो गर्मी ठाउँमा आइसक्रिम। तराईमा आइसक्रिम चल्छ, पहाडतिर चाहिँ चिज चल्ला, के चल्ला, के चल्ला, अनि बटर चल्ला। त्यसबाहेक हामी आधुनिक फ्याक्ट्रीबाट अन्यत्र पठाउन सक्छौँ। त्यसकारण भैँसी पालन किन एउटा अपर्च्युनिटी त आयो नि त, इन्भेस्ट गर्छु र यति टनका दरले डेली लान्छु मिट भन्छ भने हामीले त्यो सप्लाई गर्नका लागि त भैँसी पालन गर्नु पर्यो। यहाँ के छ सोच भने दुध खाइसकेका अनि त्यो बुढी भैँसीहरू ल्याएर त्यसको चाहिँ नि मासु सप्लाई गर्ने भन्ने कुरा छ। यो अर्काको व्यापार चलाइदिने कुरा हो। हाम्रो दुध पनि खाउँ, राँगा पनि पठाउँ, त्यो पाडापाडी उत्पन्न हुन्छ त्यो पनि बिक्री हुन्छ। अब यहाँ त हामीले त 1000 भैँसी पालेर त हुँदैन, लाख भैँसी पालेर पनि पुग्दैन। लाख किसानलाई 10वटा भैँसीका दरले पाल्न लगायौँ भने बल्ल 10 लाख भैँसी पालियो भने अनि हुन्छ। यो क्याम्पेन हामीले चलाउन, यो अभियान सुरु गरौँ त। लाख किसान, एक किसान 10 भैँसी, लाख किसान भैँसी पालन।
व्यावसायिक भैँसी पालन, कम्तीमा 10 भैँसी अभियान चलाउँ त। केही पनि गरेनौँ भने केही पनि हुँदैन। मान्छेहरूमा कस्तो महत्त्वाकांक्षा छ भन्ने, हामीले महत्त्वाकांक्षा होइन, देश विकास गर्ने हो, देशमा परिवर्तन ल्याउने हो, हाम्रा जनताको दुःख कष्ट हरण गर्ने हो। हामीले निरोगी नेपाल भनेका छौँ, त्यस अभियानलाई चौतर्फी ढङ्गले कसरी गर्न सकिन्छ त्यस कुरामा ध्यान दिउँ। एवं रीतिले सबै मन्त्रालयले आफ्नो मौलिक ढङ्गले योजनाहरू बनाऊ, मौलिक ढङ्गले अगाडि बढौँ र नयाँ नयाँ काम, युगान्तकारी भनेको एउटा युगको पछौटे युगको अन्त गरेर नयाँ युगको प्रारम्भ गर्ने खालका युगान्तकारी, युग प्रारम्भकारी, पुरानो युग अन्त्यकारी, नयाँ युगको आरम्भकारी, त्यस्तो प्रोजेक्टहरू र कामहरूका साथ अगाडि बढौँ। तब माइलस्टोनमा सही गर्दा पनि मजा आउँछ, मूल्याङ्कन गर्दा पनि यो गर्न सकियो सकिएन यति गरियो भन्दा पनि मजा आउँछ। हामी कहिले पुग्छौँ नयाँ नेपाल, कहिले बनाउँछौँ? त्यस कारण यो बनाउने गरी अगाडि बढौँ भन्ने आग्रह हो। यसको अर्को केही समयभित्र तपाईँहरूले नयाँ ढङ्गले कसरी सोच्नुभयो त, नयाँ के चिज ल्याउनु भयो त भन्ने कुरा फेरि हामी बसेर छलफल गरौँ। कमसेकम भदौभित्र हामीले नयाँ ढङ्गले कुन मन्त्रालयले आफ्नो काममा नयाँ ढङ्गले के सोचियो, के प्रोजेक्ट ल्याउने बारेमा सोचियो, के नयाँ हुनर देखाउने बारेमा सोचियो।
देशका प्रधानमन्त्रीले 10वटा भैँसीले देशको कायापलट गरेर देशलाई युगान्तकारी परिवर्तन गरेर देशको समृद्धिको ढोका खोल्नलाई उद्यत हुनुहुन्छ। बधाई छ प्रधानमन्त्रीज्यू, तपाईँलाई धेरै बधाई छ, धेरै शुभकामना छ। देशमा भैँसी नै भैँसी राख्नुहोस्, अब तपाईँहरूको काम पनि छैन र प्रधानमन्त्रीको कुर्सीमा पनि सक्नुहुन्छ भने भैँसी राख्नुहोस्। तपाईँभन्दा बरु भैँसीले राम्रो उन्नति र विकास गर्ला। तपाईँको बुद्धि र तपाईँहरूको सम्पूर्ण नेताहरूको बुद्धि भैँसी र राँगो भन्दा पनि कम भइसकेको छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीका यस्ता बकम्फुसे र यस्ता लाचार र यस्ता अशिष्ट र सुन्दैखेरि कान पाक्ने कुराहरू कति दिन सुन्ने हामीहरूले। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।